यो के को पोका रहेछ हौ?
अनि यो जेसिबी नआयो भए चाहिँ तपाईँले यो बेल्चाले काम गर्ने हो?
ए घर लानुपर्ने हो। ला
सर, यो जेसिबी आएर यो काम गर्दैछ नि, कतिको सहज हुन्छ अब?
अब धेरै सहज हुन्छ नि। अब जति सोहोरेर अब सकेपछि मान्छेले फेरि अलि सोहोर्ने,
ए पक्रिनु
ढुङ्गाहरू फ्याँक्नुपर्छ। अनि उताउता पनि थुप्रै
ए न त तपाईँहरूले बेल्चाले नै काम चलाए।
बेल्चाले पनि पहिला पहिला सोहोरेको थियो अब।
ए दिनभरि यही गर्नुहुन्छ यता साइडमा?
दिनभरि यतै होला।
ए र दर्शकवृन्द, वडा नम्बर 4 शिवजाटा जाने बाटोमा हामीले देखिसके यो जेसिबी आज यता खनिरहेको अवस्था छ यो बाटो सहजको लागि।
र यो मलाई अर्कै खबर पनि प्राप्त थियो, तर यो त्यो पनि होइन रहेछ।
अर्को चाहिँ के थियो सर?
भरेतिर भनौँला। यो अब गर्ने यो बस्ता पनि रहेछ होइन, भत्किएकोमा केही पनि हुने रहेछ क्या।
यो भत्किएको पनि यहाँ
यो 15-20 दिन पछाडि त अलिक
बस्छ नि त होइन? तर फेरि बर्खामा सर यो पहिरो गएको के गर्ने क्षेत्र पर्यो।
यसलाई चाहिँ यो पछाडि यता ड्रेनिङ गर्नुपर्छ क्या।
प्रोटेक्सन वाल तलबाट लगाएर
हजुर।
यो माटो यो त अब त्यतिकै त्यो जेसिबीले खन्दै खन्दै गएको माटो मात्रै त हो।
अँ
त्यो यसलाई यसको त ड्रेनिङ गर्नुपर्छ, एजिङ गर्नुपर्छ होइन, धेरै छ नि त। ड्रेनिङ नभइन्जेल त यस्तै भइरहन्छ क्या। एकैचोटि अब ड्रेनिङ पनि हुँदैन, त्यो 2-4 वर्ष लाग्ने रहेछ, खनेकोमा भत्किएर जाँदो रहेछ नि त।
अँ ए अब
कस्तो कस्तो मजाको बास्ना होइन हाम्रो देशको माटोको, साँच्चै मिठो क्या।
बास्ना, प्राकृतिक बास्ना हो क्या यो,
सुँग्नु त है, अब
आइरहेछ।
मेरो त गुनासो
क्यामेरामा हेर्नु सुँग्नु पाउँदैन, हामीले मात्रै पाउने हो।
फिलिङ गर्ने हो क्या।
फिल गर्ने।
त्यो ड्रेनिङ एजिङको लागि सर के छ अब यो क्षेत्रको लागि बजेट अथवा नीति कार्यक्रमहरू केही?
हामी बनाउँछौँ, यसको लागि पनि हामीले माथि पनि भनेका छौँ।
हजुर।
यो पनि बनाउनुपर्छ, यो के अरे इलाका जाने। यसपालि हामीले त्यो बुढो सुब्बा परतिरको चाहिँ मागेका छौँ।
ए
बुढो सुब्बादेखि यता त्यो भालु खोला आउने थियो नि, त्यो यसको पनि माग हामी गर्छौँ।
भालु खोला आउनु। ए
यो पनि राम्रो बाटो हो, यहाँसम्म यतातिरको मान्छे।
शिवधारासम्म पनि राम्रो भयो, शिवजट्टासम्म पनि
शिवजट्टा
खासमा यो के अरे सहर बजारमा रिपिचमा त्यस्तै गरिराखेर हुँदैन क्या, अलिक ध्यान चाहिँ हामीले यस्तोमा दिनुपर्ने हुन्छ।
पर्ने हो।
ए ए ए तल छैनन् होला तर।
मान्छे त छैन तल,
त्यो त स्थानीयलाई थाहा होला हौ सर, स्थानीयलाई केही थाहा छ?
हजुर छैन, तपाईँ उहाँलाई त्यति अब यो ग्रामीण इलाकामा त्यति मान्छे हुँदैन क्या, बाख्राहरू चाहिँ चरिरहेको हुन्छ।
यता हो,
तर थाहा भइहाल्छ नि, यति भइसकेपछि तल थाहा भइहाल्छ नि मान्छे एका दुई हुन्छ।
यहाँनिर चाहिँ उतै लाउनुपर्छ हौ।
यहाँ ग्याबिन वालै लगाएर चाहिँ यो माटो लगाउँदाखेरि मजाले खाने भयो।
रमाइलो। कति बज्यो?
कति बजेको छ अहिले?
बज्नु चाहिँ कति बज्यो? यता आउनुहोस् न दाजुभाइ हो,
ए उहाँहरू आफै
श्रमदान गरिराख्नु भएको रहेछ उहाँहरूले पनि।
तपाईँहरूले बनाउँदै हुनुहुन्छ बाटो? ओहो ल बेलचा ल्याउनु, म पनि अलिकति सघाउँछु, ल्याउनु। आहा, यहाँ कम त रमाइलो हो। यसरी चाहिँ श्रमदान पनि गर्नुपर्छ क्या, त्यो डोजरको मात्रै विश्वास गर्नु हुँदैन। यसो यसो गरिराख्ने हो, खोइ त खोइ त, यसो यसो गर्नुपर्छ। साह्रो छिटो छिटो गऱ्यो भने गलिहालिन्छ है। यसो गर्नु, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, दिनभरि गर्नु सकिन्छ क्या।
उहाँहरू दिनभरि श्रमदान गर्दै बाटो बनाउँदै,
गर्नुपर्छ त यहाँ त। अब यो त
तपाईँहरू बिहानैदेखि तपाईँहरू आउनुभएको यहाँ?
म त कार्यालयमा बस्नु नपर्ने भए त म त यतैतिर आएर बसिरहन्थेँ।
बिहानदेखि नै हो। बिहानदेखि? ए
स्थानीय आफै बाटो बनाउने है, आफ्नो गाउँठाउँको लागि गर्ने।
त्यो त ठुल्ठुलो हुन्छ हौ सर त्यो त।
होइन, मैले यसो बाटो लगाउने मात्रै हो।
ठिक ठिक ठिक।
आज श्रमबार होइन नि।
अघि लगाइदिने।
आज सोमबार होइन आज।
उहाँहरू चाहिँ
तपाईँहरूको घर चाहिँ कता हो बहिनी?
हाम्रो त शिवता हो।
उता।
शिवजटा।
चिन्नुहुन्छ मलाई? को भन्नु त? बालेन शाह भन्नु नि। अस्ति बरा क्षेत्रमा त्यस्तो भनेर
बरा क्षेत्रमा
को उहाँ?
चिन्छु म तपाईँलाई।
उहाँलाई राम्रो गरी मेरो
बालेन शाह होइन?
ए
तपाईँको घरमा पानी खानुभएको?
हजुर, हामी बोलिसक्यौँ।
त्यतिखेर भनेको थिएँ नि, डोजर लिएर आउँछौँ है हामी भनेर। ताई अब है।
आज आयो
दिनहरू बोलेको सम्झेँ।
म बोलेपछि झुट बोल्दिनँ क्या।
बोल्नु भएको थियो, ल्याउँछ जस्तो लागेको थियो कि थिएन तपाईँलाई डोजर?
होइन, ल्याउनु हुन्छ जस्तो लागेको हजुर।
लागेको थियो।
गर्दै बस्दा पनि हुन्छ। यो स्कुटी बाइक यस्तोले पनि लडाउँछ नि त, यसो गर्दा गर्दा पनि हुन्छ क्या।
डल्लले लडाउँछ।
मात्रै गर्दा कम काम हुन्छ त। यसो गर्ने हो। यसरी ल है।
लड्छ
उहाँले यसरी खट्नु हुने रहेछ, आफ्नो बाटो आफै बनाउँदै हुनुहुन्छ।
ल ल, स्थानीयवासीले आफै आफ्नो बाटो बनाउँदै रहेछ। ल,
उहाँको कम्प्युटर हो यो माउस। ल धन्यवाद। तपाईँहरू बिहानैदेखि आउनुभएको तपाईँहरू?
यो चाहिँ कस्तो हो, श्रमदान हो कि हाजिरी कस्तो यो?
होइन, यो आफ्नो बाटो आफै।
ए, गाउँलेहरू मिलेर।
तपाईँहरू आफै मिलेर आफै
स्थानीय गाउँले वासीहरू मिलेर।
यो बर्खामा जहिले पनि यो अलिअलि बाटो यसरी हुने हो कि कस्तो हो यो?
बनाइराख्नुपर्छ नि हामी।
ए
बनाइराख्नुपर्छ है। तपाईँहरू यस बर्खाको बेला आफ्नो बाटो आफै बनाउँदै हुनुहुन्छ होइन? अझ मेयर साहबले डोजर पनि ल्याउनु भएको छ,
अलि सहज हुने भयो।
सहज पनि हुने हो नि त तपाईँलाई होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँले अस्ति नै भन्नुभएको थियो डोजर लिएर आउँछु भन्नुभएको थियो अरे, आज ल्याउँछ जस्तो लागेको थियो थिएन?
होइन, ल्याउँछ जस्तो लागेको थियो। उहाँको भन्छ नि मान्छेले, काम गर्ने मान्छेको होइन, अब हेरेरै थाहा पाइन्छ नि कहिले कस्तो हुन्छ, नगर्नेको कस्तो हुन्छ। त्यो त हामी धेरै पढे नलेखेको भए पनि हामीलाई थाहा हुन्छ नि। थाहा थियो उहाँले ढिलो चाँडो ल्याउनुहुन्छ भनेर।
ल्याउनुहुन्छ भनेर थाहा थियो।
एकदम।
कस्तो लाग्छ उहाँको यो कामहरू यसो देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
उहाँको काम देखेर त एकदम खुसी लाग्छ नि। यही खालको मेयर आजभन्दा धेरै वर्ष अगाडि पाउनु पर्थ्यो यो हाम्रो जनताहरूले, तर पाइएन। र पनि ढिलो भए पनि पाइयो, खुसी लाग्छ।
खुसी लागिरहेको छ है।
हो।
धन्यवाद।
स्वर रुगा।
ठिक छ, ठिक छ।
के भन्नु होला? पत्रकारले भन्ने हो र भन्नु न।
उहाँलाई हिजो मैले भिजिट गराएको थिएँ।
गर्ने कुरो आउँदैन। यो खनिसकेपछि अब जति झर्छ झर्छ, जति बस्छ बस्छ, त्यसलाई चाहिँ के अरे त्यो नेचुरल सिजनिङ हुनु पऱ्यो। त्यसपछि हामी ड्रेनिङ बनाउँछौँ, एजिङ पनि बनाउँछौँ। सायद ड्रेनिङ चाहिँ बाँस श्रमदानबाटै बनाउनु पर्छ कि होइन? ढुङ्गा तलबाट लिएर आउने है। हाम्रो अहिले त अब हाम्रो सबै थोक हुँदैछ क्या, टिप्पर पनि आउँदैछ, डोजर छँदैछ, ट्र्याक्टर स्याक्टर छँदैछ। सबैभन्दा ठुलो कुरो चाहिँ दुईवटा हात हाम्रो छ, 10वटा
अहिले चाहिँ हामीलाई हिउँदोमा चाहिँ समस्या भएन, बर्खा लाग्यो कि एकदम समस्या। अब यहाँ बाटो पुलको लागि सानो गरेको छ होइन, अब त्यो पुल कहिले निर्माण हुने त्यो थाहा छैन, अब कति वर्ष पछाडि आयो।
झोलुङ्गे पुल।
हजुर, त्यसमा चाहिँ अब टेम्पो र त्यही मात्रामा बाइक छिर्यो भने पनि मान्छेलाई, पारीको मान्छेलाई अहिले यताकोलाई सास्ती होइन, पारीकोलाई चाहिँ एकदम सास्ती छ। त्यस कारणले
बर्खामा बच्चाहरूलाई यहाँबाट पुसिरहनु पर्छ होइन, 2 घन्टा अगाडि हिँड्नु पर्यो यहाँबाट, पानी हुन्छ, बाबाआमाहरू सबै काममै हुन्छ नि होइन, उनीहरूलाई पनि हामीलाई बच्चा मेन भनेको यहाँनिर चाहिँ बच्चाहरूलाई पनि स्कुल जानु
धेरै गाह्रो।
जस्तै अहिले चाहिँ उहाँले सञ्चिता बहिनी मार्फत चाहिँ हाम्रो यो रोडको होइन उहाँले हेल्प गर्नुभएकोमा यसमा हामीले धेरै खुसी व्यक्त गर्न चाहन्छु यसमा।
हाम्रो तपाईँहरूले मलाई अस्ति आएर अलिक फरक खालको रिपोर्ट दिनुभयो।
होइन सर, म यो चाहिँ यो कुरामा चाहिँ म चाहिँ अनभिज्ञ थिएँ होइन। यहाँ साथीहरूले आएर केही तरिकाले उहाँहरूले
काम गर्नुसँग सरकार
होइन, उहाँहरूले राम्रै सल्लाह पनि गर्नु भएन होइन। खास मैले चाहिँ यसलाई अर्कै तरिकाले जाने मेरो प्लानिङ थियो, तर त्यो पनि ठिकै छ।
अब यो भइगयो, त्यसलाई
होइन, यसमा हामीले धेरै श्रमदान पनि पारीको लागि अनुदान
गर्नुपर्छ। यस्तो गर्नुपर्छ कि अब हामीले ढुङ्गा ल्याउनुपर्छ होइन, ढुङ्गा लिएर पछि क्या केही पछाडि, केही समय पछाडि चाहिँ ढुङ्गा लिएर अब आफैले बनाउने हो त्यस्तो है।
स्थानीय।
भने नि सरकारले भन्नुहुन्छ कि, सुन्नु न, सरकारले हामीले तपाईँहरूलाई वातावरण बनाइदिने हो र भएको सकेको सहयोग त गर्ने नै हो।
प्रकारको हल्का सहयोग भयो भने हामी आफै जुट्छौँ भनेर हामी लागि पऱ्यो।
अब माथि केन्द्र ताक्छौँ, केन्द्रमा पनि पैसा छैन क्या। केन्द्रमा बस्ने मान्छे र वडा चलाउने वडा अध्यक्ष एउटै हो। कुन अर्थमा भन्दाखेरि अब उसले पुरै हेर्नुपर्छ होइन, मेची महाकाली हेर्नुपर्छ, कति ठाउँमा हेरोस्, त्यसले गर्दाखेरि एउटै हो आर्थिक उसमा चाहिँ। त्यसले गर्दा अब हामी आफै स्याट्ट चाहिँ नै होइन, वाल स्याक ए के अरे ट्याक्क बनाउने, सिमेन्ट र बालुवा चाहिँ अब चाहियो, सिमेन्ट हाम्रो छैन, बालुवा पनि धरानमा त्यस्तो खासै जोड्ने बालुवा देखिँदैन। अनि स्याट्ट गरेर भटाभट हामी अब बनाउनुपर्छ। तर त्यही हो, अब समय लाग्छ है, एरिया ठुलो छ, पालो पनि पर्खिनुपर्छ, समय पर्खिनुपर्छ, त्यस्तै त्यस्तै छ, म्यानेज गरेर जाउँ न।
मेन चाहिँ यहाँनिर हामीलाई अब
अनि तपाईँलाई सोध्नु पऱ्यो, व्यवसाय कस्तो छ?
होइन अहिले भन्नाले अहिले त्यो चाहिँ अहिले चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो चाहिँ अब भर्खर हामीले यो टर्निङ पोइन्ट मात्रै भन्छ क्या हामी चाहिँ।
लोकल कुखुरा पाल्नु हुँदो रहेछ। ए
जस्तो यहाँनिर अब हामीले यहाँको लोकलहरू चाहिँ त्यहाँदेखि गरेर अझै टुरिज्महरूलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ शनिबार सबै आउनुहुन्छ। अब तर के भयो भने सबैले हातमा दिनुहुन्छ, यहाँनिर चाहिँ केही छैन भन्ने सबै हाम्रो साथी भाइ बहिनीहरू आउनुहुन्छ नि, शनिबार चाहिँ यहाँ प्याकै हुन्छ।
यो बाटो बनेपछि यता टुरिस्ट थुप्रो आउँछन्।
हजुर। अनि हामीले यो चाहिँ अब मन्दिरसम्मै हामीले चाहिँ जोड्नु पायो भने
हिँडेर पनि मान्छे आइपुगेको हुन्छ।
आउँछ।
बेस क्याम्पबाट हिँडेर आउँछ भाइ बहिनीहरू।
मेन बाटो अवस्थित भएर चाहिँ यहाँ मान्छेहरूलाई त्यो
हो त्यही भयो क्या। ट्रेकिङ, एउटा ट्रेकिङ रुट बनाउनु पर्छ क्या। मैले देखेको चाहिँ पछि नि
मेरो कन्सेप्टमा चाहिँ माथिको नमस्ते झर्ना भन्दा चाहिँ यो झर्नालाई व्यवस्थित गऱ्यो भने पर्यटकहरू यहीँ आउँछ क्या, माथि जाँदैन।
घुम्दै घुम्दै माथि त्यो दानाबारी कहाँ पो, कता पो हो दानाबारी? यता पऱ्यो होइन, माथिल्लो चाहिँ नाम्चे होइन,
हजुर, यो नाम चाहिँ भयो
यता एउटा ट्रेक त छ नि होइन, जाने ट्रेक त, ट्र्याक क्या हामी
मान्छे हिँड्ने सबै। हजुर छ।
यतातिर एक दिन हिँड्नुपर्छ होला हौ हामी सबैजना, त्यति भएपछि भइहाल्छ कि 300-400 जना यसो हिँड्नुपर्छ कि, अनि अलिकति गर्नुपर्छ प्रचार प्रसार यस्तो छ है।
ल म
लु म अहिले लाग्नु पऱ्यो हौ, फेरि उता बस लाग्ने बेला हो।
होइन, ठिकै छ, गर्नुपर्छ आफ्नो काम आफूले त गर्नुपर्ने हो नि होइन।
ए चिया त म त युवालाई चाहिँदैन, एउटा ढुङ्गा दिइपठाउनु
तपाईँलाई त केही गर्नु पाइएन होइन। तपाईँलाई अब
होइन, भेट
हो।
होइन, यो ठाउँलाई त यो ठाउँमा तपाईँले आफूले नै हेरिदिनु भयो होइन, हाम्रो लागि त्यही नै सबैभन्दा ठुलो कुरा भयो होइन।
नै यस्तो बेलामै हुन्छ नि। अब तपाईँलाई एक दिन हामी पारीको अवलोकन
यस्तो छ होइन, अब यो
कति हो?
गराउँछौँ सर होइन,
98।
शिवजटा यो खोला पारी पनि तपाईँको
हामी एकदम श्रमदानमै लागिरहेको छौँ अहिले।
पारी पनि ट्र्याकिङ खुलेछ कि छैन?
यो माथि डाँडासम्म गएको छ, त्यहाँदेखि माथिको यो भर्लेनी के अरे
छ त। यहाँ
त्यहाँसम्म बनाउनु,
दानाबारी।
पनि यहाँ जस्तै पर पनि छ, यहाँ परसम्म।
त्यहाँसम्म बनाउनुपर्छ है।
ल तपाईँलाई धन्यवाद।
कता कता हो तपाईँहरूले बाटो देखाउनु कि ऊ खन्दै पनि लानुपर्छ क्या है सबैजना।
हजुर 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 हजुर, तपाईँ जस यहाँसम्म आएर हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। हामी तपाईँको साथ छ।
त्यसो नभन्नु न, मेरो काम गरेको मैले क्या, धन्यवाद भन्नै पर्दैन, धन्यवाद त तपाईँहरूलाई मलाई अवसर दिनुभयो नि काम गर्ने।
ल धन्यवाद।
ल हजुर, ल लाग्यो है।
आज मेयर साहब आफै आएर अवलोकन गर्नुभएको छ। हामीलाई अब हामी तर्फबाट धेरै खुसी भएको छौँ। आज हामीले यहाँको बासिन्दा होइन, हामीले यहाँ सोचेको थिएन आज हाम्रो यहाँ मेयर साहब आउँछ भनेर हामी यहाँ सोचेको पनि थिएन। हामी अब त यहाँ जस अब काम गर्दै अब मिसन गर्दै हामी सफा गर्ने भनेको थियौँ, तर जस मेयर साहब आफै आएर हेर्नुभयो, हामीलाई आज जस खुसी लागिरहेको छ।
हजुर। ए, तपाईँहरूले बोलाउनु भएको, यहाँ आइदिनुहोस् भन्नुभयो हुन्छ?
हजुर हजुर, जस अब खबर चाहिँ गरे हो बाटो यस्तो छ भनेर, तर आफै मेयर साहब आफै आउनुभयो, खुसी लाग्यो आज।
खबर चाहिँ गर्नुभएको थियो? हजुर। यो तपाईँहरू श्रमदान कहिलेदेखि गरिराख्नु भएको छ यो बाटो
हामी यो जहिले नै गर्छौँ, हामी यो मिसिन नआउँदा पनि हामी आफै अब सक्ने चाहिँ आफै हामी आफै बेल्चा चप्राहरू लिएर आफै आफै नै बाटो सोर्छौँ, तर आज अलिक धेरै भएको हुनाले अलिकति समस्या पऱ्यो।
हजुर। तिनजना त अलि अप्ठ्यारै हुन्छ।
होइन हुन्छ, होइन तर हुन्थ्यो कि पछाडिबाट फेरि खिच्नु पर्ने भयो कि, तर मजा आउँदैन सर यस्तामा कुद्न।
तपाईँको त साह्रो अर्को रहेछ हौ, यस्तो भएको क्या।